कसैले नलेखेको प्रेम पत्र लेख्न खोज्दैछु, अक्षर अलि बाङ्गो भए पनि माया भने सिधा छ है।
तिम्रो मुस्कान, तिमी हाँस्दाखेरि मेरो मुटुको घेरा नै फुत्किन्छ। कतै वर्कसपमा लानुपर्ने त होइन?
दिन पहिलो भेट, त्यो दिन तिमीलाई देख्दा लागेको थियो, कतै स्वर्गको ढोका त खुल्ला छोडिएन।
साँचो माया, माया त कतिले गर्छन् होला, तर मेरो जस्तो ओरिजिनल माया त गुगलमा खोजे पनि भेटिँदैन।
तिम्रो आँखामा हेर्दा म यसरी हराउँछु कि मलाई खोज्न पुलिस नै बोलाउनु पर्छ।
हाम्रो सानो सानो झगडा पनि सेल रोटी जस्तै छ। अलिकति तोनेर र खाँदा धेरै मिठो।
सधैँ साथ, बाटो जतिसुकै उकालो ओह्रालो होस्, तिम्रो हात समातेर म सगरमाथा पनि चढ्दाकै छु। मिनी, मलाई चियामा चिनी जस्तै चाहिन्छ, चिनी बिनाको चिया र तिमी बिनाको म उस्तै हो।
तिमी कति राम्री छौ भनेर ऐनालाई सोधेको, ऐनाले त डाह गर फुचुको भन्छ।
तिमी रिसाउँदाखेरि झन् राम्री देखिन्छौ, त्यसैले कहिले काहीँ जानी जानी जिस्क्याउँछु।
तिमीले पकाएको डढेको तरकारी पनि मलाई तारे होटलको खाना भन्दा मिठो लाग्छ।
मेरो सपनाको राजकुमारी, राजकुमारको लिस्टमा तिम्रो नाम बाहेक अरू सबै डिलिट गरिदिए। संसार यताको उता होला, तर तिम्रो लागि मेरो मनको सफ्टवेयर कहिल्यै ह्याङ हुने छैन।
तिमीसँग हेटाएको 5 मिनेट पनि मलाई 5 सेकेन्ड जस्तो लाग्छ। यो समयलाई कसले कुदाउँछ कुन्नी।
बिरामी हुँदा औषधि भन्दा तिम्रो एकल हाइले छिटो निको बनाउँछ।
तिमीले जे लगाए पनि सुहाउँछ, किनकि तिम्रो सुन्दरता कपडामा होइन, तिम्रो मनमा छ।
हामी बुढा भएर दाँत झरेपछि पनि म तिम्रो लागि गिलो भात पकाएर खुवाउनेछु।
मान्छेहरू भन्छन् माया अन्धो हुन्छ, तर मलाई त तिमी भन्दा राम्रो कोही देख्नै नदिने गरी अन्धो बनाएछ।
तिमीलाई महँगो सुन त दिन सक्दिन, तर यो साँचो मायाको मुटु सधैँ तिम्रै नाममा रजिस्ट्रेसन गरिदिए।
तिमीलाई पर्खिनु परेमा म जुगौँ पर्खिन सक्छु, तर रिचार्ज सकियो भने झै गाह्रो पर्छ है।
तिमी र म मिलेर एउटा सानो संसार बनाउला, जहाँ रुलाइनो इन्ट्री हुनेछ।
मेरो जीवनको किताबको हरेक पानामा तिम्रो नामको अक्षर कोरिएको छ।
तिमी रोयौ भने म जोकर बनेर भए पनि तिमीलाई हँसाउने कोसिस गर्नेछु।
मलाई तिमी माथि त्यति नै विश्वास छ, जति एउटा बच्चालाई आफ्नो आमामाथि हुन्छ।
हाम्रोका लागि किन एक बेटी होला, तर मेरो लागि तिमीलाई मेरो पुरा संसार हो।
तिमीलाई एउटा सिरुवालमा देख्दा मलाई लाग्छ, नेपालको असली सुन्दरता त तिमीमै रहेछ।
मलाई कतिखेर तिमी र म सँगै बस्ने यो पैसा मोरो खुसी संसार तय हुन्छ।
तिरो ती सानो सानो कुरामा जित्ती गर्ने रानी छ नि। कुनको हो मलाई सबैभन्दा मन पर्ने?
पाछ र सम्बन्धको जब हाम्रो प्रेम कुनै फिल्मको कथा जस्तो होइन, यो ते एउटा सुन्दर यथार्थ हो, जसलाई म सधैँ जतन गरेर राख्नेछु।
पर्दाए कमेडी तड्का, तिमी मेरो जीवनको त्यो रिचार्ज कार्ड हौ, जसलाई नकोपेसम्म
मलाई सुखै मिल्दैन। मलाई लामो यात्रामा जान मन पर्छ, तर शर्त एउटै छ, मेरो छेउको सिटमा तिमी हुनुपर्छ।
पाछु बस हौसला, जब म हार्न खोज्छु, तिम्रो एउटै कुरा म छु नि भन्ने
शब्दले मलाई फेरि लड्ने शक्ति दिन्छ। प्रणय सुन्दरताको परिभाषा, तिमी मेकअप बिना पनि उस्तै राम्री देखिन्छौ, किनकि तिम्रो अनुहारमा सादगी र मनमा पवित्रता छ।
खानाको रमाइलो, तिमीले बनाएको चिया अलि नुनिलो भए पनि मह क्या मिठो भन्दै पिइदिनेछु।
प्रार्थना जोस हरेक बिहान तिम्रो अनुहार हेरेर दिन सुरु गर्न पाउनु नै मेरो लागि सबैभन्दा ठुलो बोनस हुनेछ।
फुललाई फुल्न घाम चाहिन्छ, मलाई बाँच्न तिम्रो साथ चाहिन्छ।
तिमीले मलाई गाली गर्दा पनि मलाई त गीत गाए जस्तै लाग्छ। कम्तीमा तिमीले मलाई आफ्नो त ठान्यौ। कहिलेकाहीँ नबोली बस्दा पनि तिम्रो आँखाले धेरै कुरा भनिरहेका हुन्छन्, जुन म मात्र बुझ्न सक्छु।
तिमीले मेरो टी-सर्ट लगाएर हिँड्दा पनि मलाई संसारको सबैभन्दा
म हो गोल्ड लगाए जस्तै गर्व तिमीलाई धेरै माया गर्छु। सपनाको घर हाम्रो घरमा ठुला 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 ऐना, धेरै माया र ससाना खुसीहरू सजाउने छौँ।
अन्तिम बाचा।
म तिम्रो पहिलो प्रेम हुन नसके पनि तिम्रो जीवनको अन्तिम र सबैभन्दा बलियो प्रेम हुन चाहन्छु।
सँगै जाँदै तिमीसँग बिताउने हरेक पल मेरो जीवनको इन्भेस्टमेन्ट हो, जसले मलाई जीवनभर खुसीको ब्याज दिइरहनेछ।
तस्बिर तिम्रो एउटा फोटो हेरेर म पुरा दिन बिताउन सक्छु। मानौ त्यो फोटोमा सारा संसार अटेको छ।
समय अनुसार ऋतु बदलिन्छन्, तर कुल्लो लागि मेरो यो पदेपन कहिल्यै बदलिने छैन।
हानातो घरमा ठुला, हाम्रो घरमा ठुला ठुला ऐना होइन, धेरै माया र ससाना खुसीहरू सजाउने छौ।
मेरो लागि संसारको सबै काम एकातिर र तिम्रो एउटा सानो काम अर्कोतिर। म सधैँ तिम्रै काम पहिले रोज्नेछु। आएर रमाइलो ठट्टा, तिमी मेरो जीवनको त्यो अलार्म हौ, जो नबजिकन मेरो खुसीको बिहानी नै हुँदैन।
अदृश्य शक्ति म कतै अल्मलिएको बेला तिम्रो सम्झना मात्रैले पनि मलाई सही बाटो देखाउँछ।
कति सिम्पल इच्छा, मलाई धेरै मान्छेले चिनुन् भन्ने छैन, बस तिमीले मलाई राम्रोसँग चिने पुग्छ।
भान्साको कमेडी तिमीले नमिठो पकाएको दिन मलाई भोक छैन भनुला, तर तिम्रो मन कहिल्यै दुखाउने छैन।
सहनशीलता, तिमीले जतिसुकै किचकिच गरे पनि म चुपचाप सुनिरहनेछु, किनकि तिम्रो किचकिचमा पनि मेरो लागि चिन्ता लुकेको हुन्छ।
मेरो फोन वालपेपरदेखि मेरो मनको सफ्टवेयरसम्म तिमी मात्रै छ।
अचम्मको जादु, तिमीसँग बोल्दा मेरो टाउको दुखाइ त्यसै निको हुन्छ। तिमी त मेरो प्यारासिटामोल हौ।
साँझको गफ भेरी जतिसुकै थकित भए पनि बेलुका तिमीसँग गरिने मचमिने त्यो गफले सबै थकान मेटाउँछ।
माया मन्दिरको दियो जस्तै हो, जसले सधैँ हाम्रो जीवनमा उज्यालो छरिरहनेछ।
बच्चा जस्तै मको अगाडि जतिसुकै ठुलो मान्छे बनौँ, तिम्रो अगाडि म सधैँ एउटा सानो बच्चा जस्तै भएर बस्न चाहन्छु।
साथको बाचा जुत्ताको तलुवा फाटुन्जेल तिम्रो साथ हिँड्नेछु। मन फाटेपछि नयाँ किनेर फेरि साथै हिँड्नेछु।
तिमीमा एउटा यस्तो जादु छ जसले मलाई हरेक दिन पहिले भन्दा अझ राम्रो मान्छे बन्न प्रेरित गर्छ।
भविष्यको योजना हाम्रो बुढेसकालमा हामी सँगै बसेर यी बित्छ बुँदाहरू पढ्नेछौँ अनि जोड हाँस्नेछौँ।
पन्त विश्वासको डोरी हाम्रो सम्बन्ध एउटा यस्तो डोरी हो, जसलाई जति टाढा ताने पनि यो झन बलियो हुँदै जा।
कमेरी साइन तिमी सबै हो, पुरा फुलाउँदा मलाई त रसोरी जस्तै खान मन लाग्छ।
अटल माया नदीको पानी सुक्ला, घामको ताप घट्ला, तर तिम्रो लागि मेरो यो पागलपन कहिल्यै कम हुनेछ।
म तिम्रो तनपन हट्दैन, पछाडि पनि हिँड्दिन। म सधैँ तिम्रो काँधमा काँध मिलाएर तिम्रो छेउमा हिँड्नेछु।
मुस्कानको रहस्य मेरो अनुहारमा आउने खुसीको रिमोट कन्ट्रोल भर सधैँ तिम्रै हातमा हुनेछ।
एउटा साँच्चै तिमी बिनाको जिन्दगी नुन बिनाको तरकारी जस्तै डल्लो हुन्छ।
उपहार मैले तिमीलाई दिने सबैभन्दा ठुलो उपहार भनेको मेरो समय, सम्मान र इमानदारिता हो।
हरेक प्रार्थना, हरेक पटक मन्दिर जाँदा भगवानसँग आफ्नै लागि केही माग्नु भन्दा पहिले तिम्रो खुसी माग्ने गर्छु।
जिस्क्याउने बहाना तिमीलाई जिस्क्याउनु मेरो जन्मसिद्ध अधिकार हो र म यो अधिकार कहिल्यै छोड्ने छैन।
बाङ्गलै सखलडाको बिहान जाडोमा घाम टोपे जस्तै आनन्द आउँछ तिमीसँग समय बिताउँदा।
हराउने हराउने ठाउँ यादीमा कतै हराए भने नखोज्नु, म पक्कै पनि तिम्रो यादहरूको बिलीमा फुलेछु।
तर यो मनको ढोका तिम्रो यादले मात्रै खोल्यो। त्यति खोप्रो बसेको छु, सधैँको लागि बन्द भयो।
Doriang je suka dhana sorai matla choliba maspidi je male gechpas pare kuchara.
Dan